हेलो फ्रेन्ड्स, अहिले चाहिँ म है स्विडेनमा डिजल फिल गर्दैछु है। यहाँ चाहिँ हामी आफैले है सेल्फ डिजल फिल गर्नुपर्ने हुन्छ। अनि जुन चाहिँ कार्ड हुन्छ, त्यो कार्डबाट चाहिँ हामीले स्क्यान गरेर है, अनि पिन नम्बर हामीले राख्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मान्छे कोही पनि हुँदैन है, डिजल हाल्ने चाहिँ मान्छे हुँदैन, आफैले गर्ने हो। यहाँको सिस्टम, युरोपको सिस्टमहरू त यस्तो हुन्छ है। त्यही भएर मैले चाहिँ आफूले गरेको अनुभवहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गर्दैछु है। पछि तपाईँहरू पनि आउनुभयो भने हामीले जस्तै डिजल चाहिँ आफै फिल गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। नेपालमा जस्तै मान्छे हुँदैन है।
हेलो एभ्रिवान, नमस्कार। अहिले म चाहिँ स्विडेनमा छु। अहिले स्विडेनमा चाहिँ म डिजल है फिल गर्दैछु है। तपाईँहरू हेर्न सक्नुहुन्छ। डिजल चाहिँ हामीले कसरी फिलिङ गर्ने भन्ने त्यो प्रक्रिया म तपाईँहरूलाई देखाउनेछु। सबैभन्दा पहिला त हामीसँग है कम्पनीले दिएको डिजल कार्ड हुन्छ। त्यो कार्डबाट चाहिँ हामीले है पिन कोड नम्बर अनि कुन चाहिँ नम्बरको है तपाईँले डिजल फिल गर्नुहुन्छ, त्यो नम्बरको हामीले युज गरेपछि त यो अटोमेटिक स्टार्ट हुन्छ। युरोपको सिस्टमहरू यस्तो हुन्छ। अनि हामीलाई एडब्लु पनि एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ यहाँको ट्रकहरूमा चाहिँ। अहिले म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो युरोपमा चाहिँ डिजल फिल गर्नको लागि मान्छे हुँदैन, आफैले बाई सेल्फ फिल गर्नुपर्ने हुन्छ। अहिले म स्विडेनबाट चाहिँ जर्मनीको यात्रा सुरु गर्दैछु। जर्मनी आइसकेको छु म है, बर्लिन हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई लोड कसरी गर्ने भन्ने पनि म तपाईँलाई देखाउनेछु। युरोपमा चाहिँ प्रायः जसो कति ठाउँमा चाहिँ लोडिङ ड्राइभर आफैले है गर्नुपर्ने हुन्छ, कति ठाउँमा चाहिँ अब कम्पनीले पनि गर्छ। अहिले चाहिँ म आफै है बाई सेल्फ गर्दैछु। लोडिङको प्रक्रिया तपाईँहरूलाई देखाउँदैछु। एकदमै सजिलो हुन्छ। यो चाहिँ अटोमेटिक हो होइन, यो चाहिँ चार्जिङवाला फोर्कलिफ्ट हो। एकदमै सजिलो हुन्छ, त्यति गाह्रो हुँदैन। अहिले चाहिँ ट्रक लोड गरिसकेपछि चाहिँ सबैभन्दा पहिला मैले है लोडिङ सकेपछि चाहिँ सेफ्टी बार हामीले लगाउनु पर्ने हुन्छ है, युज गर्नुपर्ने हुन्छ। सेफ्टी बार भएपछि चाहिँ एकदमै सजिलो हुन्छ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सेफ्टी बार युज गरेछु अनि डोर बन्द गरेपछि सिल लाउँछ है यसमा।
अहिले म चाहिँ ट्रक मेरो लोडिङ भइसक्यो। लोडिङ गरिसकेपछि चाहिँ जर्मनी बर्लिनबाट है लोड गरिसकेपछि चाहिँ मैले त यो स्विडेनको लागि जाँदैछु। स्विडेन जानको लागि चाहिँ मलाई यो अस्तप भन्ने यो ठाउँको जग्गा छ है स्विडेनको, ठ्याक्क डेनमार्कबाट चाहिँ नजिकै छ। हामी बाई फेरी जानुपर्ने हुन्छ 20 मिनटको। अनि हेल्सिङबर्गबाट नजिकै छ। यो लोडको जुन चाहिँ सिएमआर हुन्छ, सिएमआर चाहिँ हामीलाई कम्पनीमै दिन्छ। कुनै ठाउँमा चाहिँ हामी आफूले पनि बनाउनु पर्ने हुन्छ आफ्नो कम्पनीको है। अनि यहाँ चाहिँ मेरो 21,669, 21 टन छ भनौँ न। अनि यो रेड बुल हो, एनर्जी रेड बुल। यो चाहिँ मैले स्विडेनमा गएर खाली गर्नुपर्छ। मैले चाहिँ आफ्नो अनुभवहरू चाहिँ मैले तपाईँहरूलाई सुनाएको, तपाईँहरू पनि पछि आउनुभयो भने हामी जस्तै कामहरू गर्नुपर्ने हुन्छ है। त्यही भएर मैले तपाईँहरूलाई यो कुराहरू चाहिँ हेल्प होस् भनेर चाहिँ मैले गरेको। ल, धन्यवाद छ तपाईँहरूको सपोर्टको लागि।